देशको लागि एउटा केही पनि स्वार्थ नभएको मान्छे बोलिराखेका देख्छु, सब नेपाली जनताले बोल्नुपर्ने कुरो स्वागत नेपालले प्रतिनिधि गरेर बोलिराखेका देख्छु, तर श्रद्धाञ्जली खाइराख्नु भएको छ, किन होला?
आयु बढेको, एकदमै आयु बढेको, एकदम उमेरमै बोल्दा बोल्दै होइन, राम्रो हुँदाहुँदै रोग बिराम दुःख नभइकन मर्न पाइयो भने कस्तो राम्रो। त्यो पनि भएन भने तपाईँको चाहिँ देशकै लागि ड्याङ्ग छातीमा गोली खाएर मर्न पाइयो भने कस्तो राम्रो। मर्नु त पर्छ त यार एक दिन, होइन? ल भोलि हिँड्दा हिँड्दै तपाईँको छातीमा गोली हानेर मारिदियोस् न यही बोलेको कारणले, होइन?
होइन, यो समाजमा जिउँदो हुँदैमा श्रद्धाञ्जली खाने मानिस त धेरै छैनन्, केही छन् होइन। त्यस अन्तर्गत तपाईँ पनि पर्नुभयो, किन होला भनेर मैले बुझ्न खोजेँ।
एकदमै सायद
मैले जोड्न खोजेको चाहिँ ल भारतले नेपाली भूमि मिच्यो, नेपाली नेताहरूले बेचे, तपाईँकै भाषामा भन्दा बेचे, तर त्यसपछि तपाईँ त विद्वान मान्छे है, कानुन व्यवसायीलाई त विद्वान भनिन्छ, विद्वानले दिने अभिव्यक्ति अलि ठिक भएन भन्छ नि, आलोचना गर्छन् नि, स्वागत नेपाल त विद्वान हो, विद्वानले के बोले होला, भारतमा आत्मघाती बम हान्नुपर्छ भनेर बोल्छ स्वागत नेपाल, यो चाहिँ किन बोले होला भन्छन् कि जनता मानिसहरू।
यो चाहिँ अहिले इराकमा हेर्नुहोस् होइन, तपाईँको चाहिँ अमेरिकासँग मिल्ने चाहिँ जो शक्तिको सरकार हुन्थ्यो त्यसका विरुद्ध विद्रोही सैनिकले लड्थ्यो।
हजुर।
हेर्नु, विदेशीसँग लड्थ्यो है, विदेशी भूमिमा गएर कहिले बम हान्थ्यो, कहिले विमान अपहरण गरिदिन्थ्यो, कहिले ट्विन टावरमा ठोकाइदिन्थ्यो र त्यसले गर्दाखेरि त्यो अमेरिका भन्ने देश पनि सोच्न बाध्य भयो। हेर्नुहोस्, हामीले कैयौँ देखेका छौँ नि विदेशी। अहिले तपाईँको चाहिँ यो गोइदोको होइन, तपाईँको चाहिँ मडुरोको केसमा के भइरहेछ?
होइन, नेपालले त इन्डियासँग यहाँले अमेरिकाको उदाहरण दिए जस्तै, अन्यत्रको उदाहरण दिए जस्तै भारतसँग लड्न सक्ने हैसियत त छैन नि त नेपालको।
ओके, यो 100% गलत कुरा हो, 100%।
कसरी भन्नु?
यो मैले काल्पनिक कुरा गरेको होइन है। अमेरिकाको हैसियत के देख्नुहुन्छ, इन्डियाको हैसियत के देख्नुहुन्छ? हेर्नु है, युद्ध लड्ने भनेको के हुन्छ भने नि, अहिले मैले राष्ट्रिय सेनाले गएर आक्रमण गर्ने भनेको होइन नि। के अमेरिकालाई जम्मा 4 जना मान्छेले विमान अपहरण गरेर ट्विन टावरमा ठोकाइदिएपछि अमेरिकाको सेनाले के गर्न सक्यो? केही गर्न सक्यो? हिम्मत, शक्ति, राष्ट्रवादिता, कुर्बानी, बलिदानी, आत्मघाती बनेर पनि आक्रमण गर्न सक्ने चाहिँ देशको राष्ट्रिय सेनाले गर्ने होइन, तपाईँ र मैले गर्ने हो। तपाईँ र मैले अहिले चाहने हो भने पनि गर्न सक्छौँ।
दर्शकवृन्द नमस्कार। नेपाल भारत सीमा विवाद उत्कर्षमा पुगिराखेको बेला भारतीय पक्षले कालापानी, लिम्पियाधुरा सबै हाम्रै हो, नेपालले दाबी गरिराख्नुको कुनै तुक छैन भनेर भनिरहँदा सीमा सम्बन्धी जानकार, अन्तर्राष्ट्रिय कानुनका जानकार मात्रै होइन, दुई देश बीचको सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्धका जानकार समेत रहनुभएका युवा विश्लेषक, पत्रकार सँगसँगै कानुनका ज्ञाता स्वागत नेपाल के भन्नुहुन्छ भन्ने सन्दर्भमा हामी उहाँसँग आज कुराकानी गर्न आइरहेका छौँ। आउनुहोस्, उहाँसँग कुराकानीलाई सुरुवात गरौँ। दाइ, यहाँलाई स्वागत छ।
एकदम धेरै धन्यवाद।
नेपाल भारत बीचको अहिलेको विवादलाई तपाईँले कसरी हेर्नु भएको छ, सटिक रूपमा भन्नुहोस् त।
यो विवाद अहिलेको मात्रै होइन, एकदमै पुरानै हो र एकदमै छोटकरीमा भन्दाखेरि यो मिचिएको भन्दा बेचिएको हो,
ए, भनेपछि नेपालले भूमि भारतलाई बेच्यो,
बेचेकै हो एकदमै।
हामी बेच्यौँ त्यसो भए।
हामी बेच्यौँ, नागरिकहरू बेच्यौँ, हाम्रो सेन्टिमेन्टमाथि खेलवाड गरेर भारतीयहरूकै पूर्ण रूपमा चाहिँ तपाईँको गुलामी गर्नेहरू अहिलेसम्मकै सबै शासकहरू है, सबैले हो। त्यो पञ्चायतमा पनि, पछि संवैधानिक राजतन्त्रात्मक बहुदलीय व्यवस्था हुँदा पनि, अहिले गणतन्त्रमा पनि त्यो अस्तिको विज्ञप्तिले पनि त्यही देखायो।
हजुर।
त्यसो भएको हुनाले यो चाहिँ बेचिएको हो।
ए, भनेपछि पञ्चायतकालदेखि नेपाल र नेपाली बेचिँदै आएका थिए, अहिले गणतन्त्र आउँदा पनि रोकिएन, अझ बढ्यो।
अझ बढ्यो, अझ बढ्यो एकदमै। त्यो बेला चाहिँ वन डोर सिस्टमबाट बेचिन्थ्यो, अहिले चाहिँ अब बहुद्वार प्रणालीबाट बेचिन्छ।
हजुर। मल्टिडोरबाट नेपालको व्यापार हुन थाल्यो।
हो हो।
यो भन्दै गर्दा यसको हामीले जस्टिफिकेसन कसरी दिने?
जस्टिफिकेसन कसरी भने, यो जति बेला चाहिँ 15 साल पछिको एउटा एग्रिमेन्टबाट चाहिँ यो त्यति बेलाको डिस्प्युटेड बोर्डर लाइन्सहरूबाट चाहिँ इन्डियन सेना हट्ने भन्ने चाहिँ सहमति नै भएको हो।
हजुर
त्यसपछि सबै ठाउँबाट हट्यो होइन। अहिले जहाँ विवाद भइरहेको छ यो अहिलेको होइन, पहिलाकै हो, अहिले मात्रै एक्सप्लोर भयो।
हजुर।
त्यहाँबाट चाहिँ नहटेको अवस्थामा ऋषिकेश शाहज्यूले चाहिँ भन्नुभएको छ कि महेन्द्र शाह त्यति बेलाका राजालाई त्यहाँबाट त हटेन श्री 5, यो के हो भनेर भनेपछि महेन्द्रले मलाई एउटा पत्र आएको छ, त्यो पत्रको आधारमा हामीलाई यो टुकडीलाई चाहिँ व्यवस्थापन गर्न केही समय लाग्यो, केही समयका लागि अरूबाट हामी हटिसक्यौँ र केही समय बस्ने अनुमति दिनु पर्यो भनेर पत्र आएको छ।
हजुर हजुर। हजुर।
त्यो पत्र भएको हुनाले अहिले केही समय चुपै लाग, उसले पनि होइन समय माग्यो भनेर भनेपछि ऋषिकेश शाह चुप लागेर बस्नु भएको, उहाँले आफ्नो मेमोरीमा पनि लेख्नु भएको छ होइन। यो विषयका चाहिँ दस्तावेजहरू पनि छन्। अब हो त्यो पछि चाहिँ महेन्द्र चुपचापै लागेर बसिदिए होइन।
हजुर।
अरू सबै हिसाबमा त राष्ट्रवादितामा कुनै शङ्का छैन महेन्द्रप्रतिको होइन। राजकुलमा जन्मिएको कम्युनिस्ट मान्छे हो कि नि त महेन्द्र त। तर अब उनले पनि यसो गरे, त्यसपछि फेरि अरूले फलोअप गरे भने एउटा त्यो छँदैछ। त्यसपछि भयो के भने 2053 सालमा यो सर्वोच्च अदालतमा योगी नरहरिनाथज्यू, रामजी विष्टज्यूहरूले चाहिँ नेपालको सीमा अपडेट गर्ने काम सरकारले गरेन, त्यो गुलामी गरेर नगरेको।
हजुर। गरेन।
यसका लागि के छ भने तपाईँको इन्टरनेसनल फेडरेसन अफ सर्वेयर्स होइन, क्यानाडामा हेड अफिस भएको युएनका लाइन एजेन्सिजहरू छन्, उनीहरूसँगको सहकार्यमा बोलाएर ती एक्सपर्टहरूलाई यो गरिरहनुपर्छ। बेला बेला सगरमाथाको हाइट मापन भइरहेको हुन्छ नि, उचाइ होइन, इन्टरनेसनल टोलीले गर्छ कि, नेपालको पनि अनुरोधमा, नेपालको पनि संलग्नतामा इन्टरनेसनल तपाईँको चाहिँ बोर्डर्सहरूको पनि यो हुन्छ।
हजुर। हजुर।
तर यो गरेन सरकारले। यो किन गरेन भने यो गर्दा इन्डिया रिसाउँथ्यो होइन, किनकि उसकै कृपाबाट सरकार बचाइरहनु परेको छ। यस कारणले अब यहाँ पनि भयो के भने सर्वोच्च अदालतले यो हाम्रो मानचित्र अपडेट देऊ भनेर चाहिँ माग गर्यो सरकारसँग। हाम्रो मानचित्रको ओरिजिनल प्रति देऊ भन्यो, सुगौली सन्धिको प्रति देऊ भन्यो, योगी नरहरिनाथज्यूले त्यो गर्नुभएको। म मिडियामा यसै पनि 48 सालदेखि छु र खास गरिकन मैले 54 सालदेखि यसको मैले प्रत्येक वर्ष फलोअप समाचार लेखेँ कि। अहिले यति नै बेला पनि ऊ त्यहाँ फाइल छ, त्यो अगाडि माथि देखिरहनु भएको हरियोमा त्यहाँ त्यति बेलादेखिको छ, यो पनि छ, हरेक वर्ष मैले लेख्दै आएँ। तर यो अभियान इत्यादि थिएन कि एउटा पत्रकारले गर्नुपर्ने जिम्मेवारी के हो, त्यो काम गर्दै गर्दै अहिले वकिलको काम गर्दै त्यो पनि गरिन्छ नि, त्यसै गरिकन। तर सरकारले चाहिँ हाम्रो मानचित्र चाहिँ सिंहदरबार जल्दाखेरि जल्यो 30 सालमा भन्ने जवाफ पठायो सर्वोच्च अदालतलाई।
हजुर।
यो तपाईँको मैले 58 सालको असोज महिनाको 19 गते लेखेको छु, प्रथम पृष्ठमा हेर्नु कलरफुल उसमा।
हजुर।
अब त्यो पछि फेरि केही वर्षपछि मैले आफूले पनि छोडेँ, फलोअप भएन, पत्रकारिता पनि छोडेँ।
हजुर।
हामीले यो हाम्रो मानचित्र अहिले चाहिँ ब्रिटिस लाइब्रेरीमा छ, त्यहाँबाट मगाउन सक्दैनौँ। त्यो जो पत्र पठाएको थियो महेन्द्रलाई अनुमति पाउँ बस्ने भनेर, त्यो अनुमति पाउँ भनेको त हुन चाहिँ तिम्रै हो, मलाई केही अनुमति देऊ पो भनेको त यसले पनि प्रमाणित गर्छ।
हजुर।
यस कारणले हामीले गर्नुपर्ने काम नगरेको भएको हुनाले उनीहरूले जे जे सफल भए होइन यहाँसम्म आइपुग्नका लागि, यो त तपाईँले सहमति दिनुहुन्छ भने कहाँ लुटेको हुन्छ र? सहमतिमा त प्रकारान्तरमा तपाईँले छोडिदिएकै हो नि।
भनेपछि यसलाई यसरी बुझौँ, यहाँले जुन 48 सालदेखि निरन्तर अध्ययन गर्दै आउनुभयो, त्यसबाट जे जे तथ्याङ्कहरू पत्ता लगाउनु भयो, त्यसको आधारमा तपाईँ कन्फिडेन्ट हुनुहुन्छ पञ्चायतकालदेखि नेपालको भूमि बेच्ने क्रम सुरु भएको थियो, अहिलेसम्म भएको छ, तर नेपाली जनतालाई बुझाउनलाई सकिया छैन होइन बेच्छन् भन्ने कुरा।
हो। अब हेर्नु एकदमै यो बेच्ने, नदी बेच्ने, देश बेच्ने, सिमाना जग्गा जमिन बेच्ने भन्ने छ नि, यो शब्दलाई चाहिँ ल अलिकति फरक बनाएर हेरौँ न।
हजुर।
बेच्ने भनेको ठ्याक्कै पैसा लिएर बेच्ने, त्यो छोडिदिने, पास गरिदिने त होइन नि त।
होइन।
त्यो हो के भने हाम्रो सरकार नढाल्नका लागि उनीहरूसँग सहयोग लिने। अब सरकार कसरी ढल्छ, कसरी ढाल्छन् भन्ने पनि बुझाइयो भने झन् सजिलो हुन्छ।
हो
जस्तो सांसदहरू तपाईँको जम्मा 4 जना मात्रै कम्युनिस्ट भएको पनि संसद थियो नि त, अरू सबै कङ्ग्रेस होइन।
हो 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 हो
मैले 15 सालको कुरा गरेको। बहुदल व्यवस्था आइसके पनि पूर्ण रूपेण बहुमत एक मोना ठ्याक्क नेपाली कङ्ग्रेसको।
हो।
अहिले तपाईँको 2/3 हुँदा पनि एकजना इन्डियन एजेन्टलाई सांसदको रूपमा जो जितेर आए होइन, देखि देखि इन्डियनहरू, इन्डियनको नेपालमा प्रचार प्रसार प्रवर्धन होइन गर्ने मान्छे, देशलाई अर्कै टुक्रा बनाउँछु र इन्डियासँग मिलाउँछु भन्नेसँग हस्तमिलान गर्ने, सँगै बसेर हस्ताक्षर गर्ने र तिनलाई सांसद बनाएर, अरू सांसदहरू पनि छन्, दुईजना मात्रै सांसद भएको मान्छेलाई पनि सरकारमा राखिरहनु पर्नेको कारण के भने सांसदहरूलाई पैसा दियो भने अविश्वासको मत ल्याएर सरकार ढालिदिन्छन्, यो पैसा दिन्छ इन्डियाले, यहाँ त 10 लाख दियो भने पनि बिक्छन्।
भन्नेहरू हो। बिक्छन।
यो त अहिले मैले यत्तिकै भनेको होइन नि, 15 सालको पनि हो, 2/3 भन्दा प्रचण्ड बहुमतको पनि ढलेको, पञ्चायत पछिको बहुदलीय व्यवस्थामा पनि हो। अहिले पनि के हो भने सांसदहरूलाई 40% फुटाइदियो भने सरकार ढल्छ। अब यो 40% फुटाउँदा सरकार बन्ने व्यवस्था र सांसदले सरकार ढाल्ने व्यवस्था विदेशीको पैसा र इन्फ्लुएन्सबाट तिनकै एजेन्ट छन्।
हजुर।
तर सांसद जोसुकैको एजेन्ट भयो भने सांसदले अविश्वासको प्रस्ताव ल्याएर सरकार ढाल्न नसक्ने व्यवस्था के हो?
हो, त्यो व्यवस्था नेपालमा नआउन्जेल यिनले विदेशीले सरकार ढालिदिन्छन्, सरकार बचाउन सीमा मिचे पनि चुप लागेर बस्छन्।
हजुर।
हो, यो हो बेचेको भनेको के सत्तासँग
ए, त्यसको लागि त अब हामीलाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो त्यसो भए।
एकदमै एकदमै त्यस्तो शासक सांसदले सरकार ढाल्न सक्दैन भन्ने कुरामा ढुक्क तपाईँ र मैले ढाल्न सक्नु पर्यो कि तपाईँ र मेरो भोट जसलाई जान्छ त्यो सरकारको प्रमुख हुन्छ।
हजुर। अह
हामीले जनतामा आएको लोकतन्त्र भनेको कहिले चाहिँ तपाईँ र मेरो भोट, हेर तपाईँको बुवा, मेरो बुवा, मेरो हजुरआमाको भोट कहिले पनि निर्णायक भएन यो देशमा।
यो शासन प्रणालीको विषयमा कुरा गरौँला, पछि गरौँला।
हो।
मैले जोड्न खोजेको चाहिँ ल भारतले नेपाली भूमि मिच्यो, नेपाली नेताहरूले बेचे, तपाईँकै भाषामा भन्दा बेचे, तर त्यसपछि तपाईँ त विद्वान मान्छे है, कानुन व्यवसायीलाई त विद्वान भनिन्छ, विद्वानले दिने अभिव्यक्ति अलि ठिक भएन भन्छ नि, आलोचना गर्छन् नि, स्वागत नेपाल त विद्वान हो, विद्वानले के बोले होला, भारतमा आत्मघाती बम हान्नुपर्छ भनेर बोल्छ स्वागत नेपाल, यो चाहिँ किन बोले होला भन्छन् कि जनताले।
अहिले पछाडि हामी हाम्रै देशको शासन व्यवस्था परिवर्तन गर्न त कम्प्रोमाइज गर्दैनौँ र ज्यानको बाजी लगाउँछौँ। देशभित्रको व्यवस्था जसरी परिवर्तन हुन्छ नि त्यस्तै परराष्ट्र नीति भनेको पनि व्यवस्थै हो कि। हो, त्यो परराष्ट्र नीति परिवर्तन गर्न पनि सरकारले नमान्दा नमान्दै व्यवस्था त परिवर्तन हुन्छ देशभित्रको, सरकारले नमान्दा नमान्दै परराष्ट्र नीति पनि परिवर्तन हुन्छ। यस्तो चाहिँ अहिलेको विश्व, पछिल्लो विश्व चाहिँ के छ भने नागरिकहरूले परराष्ट्र सम्बन्ध हाम्रो देशको सरकारले जस्तो लिए पनि नागरिकको हस्तक्षेपबाट परिवर्तन गराइदिन्छन्।
हजुर।
जसरी देशभित्रको व्यवस्था नागरिकले आन्दोलनबाट परिवर्तन गराइदिन्छन्, त्यस्तै विदेशसँगको हाम्रो देशको सम्बन्धलाई पनि परिवर्तन गराइदिन्छन्। हो, यो परिवर्तन गराएका चाहिँ प्रशस्त उदाहरणहरू छन्। अहिलेको अभ्यासै यही हो कि सरकारै पूर्ण राष्ट्रवादी हुनु पर्यो, कि सरकारले नै जनताको चाहना बमोजिमको परराष्ट्र सम्बन्ध कायम राख्नु पर्यो। सरकार र विदेशी चाहिँ मिल्छन्, सरकारले विदेशीको गुलाम गर्छ भने जनताले त्यो विदेशी विरुद्ध पनि सरकार विरुद्ध पनि लडेर आफ्नो देशको स्वाभिमान रक्षाका लागि चाहिँ आक्रमणहरू गर्छ। हो, यो के हो भने तपाईँको अब दिलमा रुसेब होइन, अस्ट्रेलियाकै कुरा गरौँ, एउटा छापामार पछि भ्रष्टाचारको मुद्दा त लाग्यो।
लाग्यो।
इराकमा हेर्नुहोस् होइन, तपाईँको चाहिँ अमेरिकासँग मिल्ने चाहिँ जो शक्तिको सरकार हुन्थ्यो त्यसका विरुद्ध विद्रोही सैनिकले लड्थ्यो।
हजुर।
हेर्नु, विदेशीसँग लड्थ्यो है, विदेशी भूमिमा गएर कहिले बम हान्थ्यो, कहिले विमान अपहरण गरिदिन्थ्यो, कहिले ट्विन टावरमा ठोकाइदिन्थ्यो र त्यसले गर्दाखेरि त्यो अमेरिका भन्ने देश पनि सोच्न बाध्य भयो। हेर्नुहोस्, हामीले कैयौँ देखेका छौँ नि विदेशी। अहिले तपाईँको चाहिँ यो गोइदोको होइन, तपाईँको चाहिँ मडुरोको केसमा के भइरहेछ?
होइन, नेपालले त इन्डियासँग यहाँले अमेरिकाको उदाहरण दिए जस्तै, अन्यत्रको उदाहरण दिए जस्तै भारतसँग लड्न सक्ने हैसियत त छैन नि त नेपालको।
ओके, यो 100% गलत कुरा हो, 100%।
कसरी भन्नु?
यो मैले काल्पनिक कुरा गरेको होइन है। अमेरिकाको हैसियत के देख्नुहुन्छ, इन्डियाको हैसियत के देख्नुहुन्छ? हेर्नु है, युद्ध लड्ने भनेको के हुन्छ भने नि, अहिले मैले राष्ट्रिय सेनाले गएर आक्रमण गर्ने भनेको होइन नि। के अमेरिकालाई जम्मा 4 जना मान्छेले विमान अपहरण गरेर ट्विन टावरमा ठोकाइदिएपछि अमेरिकाको सेनाले के गर्न सक्यो? केही गर्न सक्यो? हिम्मत, शक्ति, राष्ट्रवादिता, कुर्बानी, बलिदानी, आत्मघाती बनेर पनि आक्रमण गर्न सक्ने चाहिँ देशको राष्ट्रिय सेनाले गर्ने होइन, तपाईँ र मैले गर्ने हो। तपाईँ र मैले अहिले चाहने हो भने पनि गर्न सक्छौँ। भनेको के भने लड्न सक्दैन भनेर भन्ने वाक्य जुन छ नि, गलत वाक्य हो। अहिलेको विश्वमा केवल 2 जना मान्छे, केवल 4 जना मान्छेले अमेरिकाको सैनिकलाई हराइदिन सक्छ। इन्डियाको पुरै तपाईँको रक्षा सुरक्षाको व्यवस्थालाई ध्वस्त गरिदिन सक्छ केवल 4 जना नेपालीले। के भने तयारी, तपाईँले गर्ने युद्धको शैली के हो, स्थल युद्धमा सेना गएर लड्ने भनेको एउटा
ल त्यस्तो भयो, तपाईँले परिकल्पना गरे जस्तै भयो भने जवाफ चाहिँ के आउला त, प्रत्युत्तर के आउला, परिणाम के आउला?
परिणाम के आउँछ? ट्विन टावरमा हानेपछि के परिणाम आयो? एउटा त
भनेपछि भारत झुक्छ त्यसरी हामीले आक्रमण गरेपछि।
होइन, अमेरिका त झुक्यो। जो सुकै पनि भन्न खोजेको के भने कुनै पनि देशको अस्मितासँग जोडिएको, सार्वभौमिकतासँग जोडिएको कुरा त्यो देश सानो छ भने पनि भौगोलिक हिसाबमा त्यो देशको सरकार चलाउने मान्छेसँग मात्रै मिलेर हुँदैन है।
हजुर।
त्यो देशलाई माया गर्ने एउटा सानो जनताको तब्काले उडाइदिन सक्छ, लगेर बम हान्न सक्छ। किनकि बम भनेको नेपाल राज्यले नबनाएर चाहिँ नेपालमा बन्या छैन र, बन्या छ नि त होइन। यस्ता आक्रमणका योजनाहरू राज्यले बनाइरहनुपर्छ र राज्य त मिल्ने हो उनीहरूसँग।
अब गैर राज्य पक्षले गर्ने हो यो। र जहाँ पनि संसारमा आफ्नो देशको सरकारलाई विदेशी चङ्गुलभित्र पर्न लागेको अवस्थामा त्यहाँ चाहिँ गैर राज्य पक्षबाट अनि शत्रु राज्यमाथि आक्रमण हुने गरेको छ। सुरुवात चाहिँ यो, अनि पछि सरकार चाहिँ झुकेर आएर कि लडाइँ गर्न बाध्य हुनुपर्छ कि विदेशीसँग मिल्नुपर्छ र बहुराष्ट्रिय सेनाले चाहिँ तपाईँको हात हाल्नुपर्छ। बहुराष्ट्रिय सेनासँग लड्नु पऱ्यो भने त लड्नु पऱ्यो नि त तपाईँ हामी सबै। जब आमामाथि तपाईँको बलात्कार भइरहेको छ भने बाँच्नुको अर्थ के हुन्छ र? केही पनि हुँदैन नि। हाम्रो
होइन, अब तपाईँले बोलेर मात्रै त भएन नि त, को छ त यहाँ नेपाली? कसैलाई मतलबै छैन, कसैलाई चासै छैन।
यो यी मान्छेहरू छन्, कसैलाई चासो छैन भनेर अनि घोषणा गरेर आक्रमण भएको थियो र? मैले अहिलेसम्म जे जे सङ्केत गर्दै आएको छु नि, यो सङ्केत गर्दै आएको कुरा नमिलेको एउटा पनि छैन है।
त्यसो भए यो हुन्छ।
ज्योतिष होइन नि म, जे जे सङ्केत गर्दै आएको छु नि, राइट टु रिजेक्टको कुरा गर्दा त पागल भन्थे नि त मलाई, होइन?
अह भन्थे भन्थे भन्थे। अह
वरिष्ठ अधिवक्ताजीहरूले यो लहडबाजी इत्यादि होइन, युवा पुस्ताको वकिल आएर के के भन्यो, मिडियाले सोधेको थियो होइन, मलाई पनि अहिले पनि प्रिन्टमा भेट्न सकिन्छ।
सकिन्छ हो।
यो पागलपन के भन्नुभयो, मैले पनि भने उहाँहरूले अब अध्ययन छैन होइन, अब बिएल मात्रै पढायो होला होइन, हो पनि त्यस्तै, न्यायाधीशसम्म पनि त्यस्तै धेरै हुनुहुन्थ्यो।
अह छन्।
अब पढेर चाहिँ केही पनि हुँदैन है, हुने चाहिँ कमन सेन्स मुख्य कुरा हो, त्यही कुराहरू आएको थियो। अहिले त विस्तार मान्छेले पहिलो संविधान सभाको निर्वाचनमा संविधान कस्तो बनाउने भन्दाखेरि संविधानमै मानचित्र राखौँ, हामी मानचित्र राख्नुपर्छ, दाबी गर्नुपर्छ हाम्रो भूमि यो। अनि उसले केही भनेछ भने अनि ऊ डिफेन्सिभ बनेर आउँछ नि त। भन्दा मलाई के भने त्यति बेला विद्वानहरूले के संविधानविदहरूले यो बालबालिकाको लागि बनाउन आँटेको हो संविधान, चित्र राखेर बनाउने भनेर भने।
भने
तर बिचराहरूलाई थाहै छैन कि आफ्नो देशको मानचित्र राखेर पनि संविधान बनाएका देशहरू छन् होइन।
छन्।
योभन्दा त्यसो भन्थे। अब अहिले आवश्यकता महसुस हुँदैछ, वास्तवमा हाम्रो देशको संविधानमै भूमि त चित्रै बनाएर राख्नु पर्दो रहेछ। यसपछि हामीले दाबी गरिरहेको काङ्गडादेखि यो टिस्टा यो पनि हाम्रो पछि प्राप्त हुने गरी हाम्रो सरहद हुनेछ भनेर लेख्नुपर्ने रहेछ। अरू देश जसले आफ्नो भूमिको दाबी गरिरहेका हुन्छन् नि, ती देशको संविधानमा राष्ट्र भन्ने परिभाषामा चाहिँ त्यसमा यो यस्तो यस्तो भावना सहितको यो सरहद र पछि प्राप्त हुने भूमि पनि यो देश हो भनेर मानिनेछ भनेर लेखा हुन्छ। हाम्रो पनि पछि प्राप्त हुने भूमि पनि भनेर पनि लेखा छ है अहिलेको संविधानमा। हेर्नु, पहिला पनि थियो त्यो, 19 सालको संविधानमा पनि थियो।
थियो थियो थियो।
अब यसको निरन्तरता स्वरूप राखौँ भन्दा त्यति बेला मान्छे हाँस्थे, तर मान्छेको आफ्नो खाँदै गरेको खेत लुटिएपछि त मान्छे बुझ्दैछन् होइन।
हो, अहिले बल्ल बुझ्दैछन्।
यो त हेर्नु होला, नेपालबाट आत्मघाती रूपमा इन्डियनको विरुद्धमा आक्रमण हुन्छ नै हुन्छ।
अर्को कुरा हो, यहाँले यो यस्तो कस्तो भने इन्डियनहरूलाई त जलन हुन्छ नि त तपाईँको कुरा सुन्दाखेरि, नेपालबाट भारतमाथि आत्मघाती आक्रमण हुन्छ हुन्छ भनेर भन्दै गर्दा यो नेपालीहरूले चाहिँ बोल्दैनन् यस्ता चिज, बोल्यो भने बोलेकै आधारमा मारिन्छन् भनेर पनि भनिन्छ। तपाईँले चाहिँ खुलेआम बोल्दै हिँड्नु भएको छ, पब्लिकली बोल्नुहुन्छ, अनि यसरी पब्लिकली बोल्दै गर्दा स्वागत नेपाल पनि उतैबाट खटाएको पात्र हो, त्यही भएर बोलेको छ, त्यही भएर ऊ सुरक्षित छ भनेर पनि भन्छन्, आलोचना गर्छन्।
होइन, सुन्नु न, ए उतै इन्डियाबाट खटाएको उसलाई के फाइदा हुन्छ होला?
हजुर।
एउटा अर्को कुरा के छ भने नि, हामीले कसैबाट पनि एक रुपियाँ पनि पैसा नलिकन आफैले आफ्नो खाएर गर्यो भने चाहिँ विश्वासै गर्दैन कसैले कि।
हो।
यस्तो पराधीनता भएछ नि। योभन्दा अगाडि हामी मेची महाकाली सडकमा सुत्दै, म आफ्नै गाडीमा होइन, तपाईँको चाहिँ टेन्ट, स्लिपिङ ब्याग होइन, सबै दाल चामल, ग्यास चुलो बोकेर हिँडेर जनतालाई यो कुरो भन्दै भन्दै सडकमै सुत्दा धेरैले न्युजहरू बनाए।
हजुर।
तर अब यो चाहिँ कसरी सम्भव हो? म यहाँबाट झापा टिका लाउन जान्छु दसैँमा, कति पनि तेल खर्च हुँदैन कि, 4500को तेल खर्च हुन्छ। महाकाली पुग्दा अर्को 4500, जम्मा 9000। अनि म नेपालमा सबभन्दा धेरै निःशुल्क मुद्दा हेर्ने मान्छे हो पीडितहरूको, तर महँगै फी पनि लिन्छु, कर्पोरेट केसहरू होइन। अब हो त्यो लिँदाखेरि त्यो 9000 मैले तेल हालेर खर्च गरेर मेची महाकाली जनताले यो कुरो भन्दै हिँड्न त्यति पनि सक्दिनँ, त्यो पनि विदेशीले दिनुपर्छ भन्ने सोचाइ जब मान्छेमा हुन्छ होइन, अरू के खर्च हुन्छ? एक दिन पनि होटेलमा बसिएन, मैले घरमा पकाएर खाँदा पनि त्यति नै चामल खाने हो। अर्को फेरि इन्ट्रेस्टिङ के भने म चामल कहिले पनि खान्न,
ए चामलै खानुहुन्न?
म चामल खान्न, तेल खान्न, नुन खान्न होइन।
अर्को नयाँ कुरा आयो फेरि।
यो निकै नै भयो कि होइन।
किन यो हामी आत्मनिर्भर नभएसम्म नखाने घोषणा त होइन नि
होइन, त्यस्तो होइन, त्यस्तो होइन, खालि मलाई अब त्यो त्यस्तो स्वास्थ्य पनि सब ठिक छ।
स्वास्थ्यको लागि।
जब भोज बिहे पार्टी हुन्छ नि, म सब त खाइदिन्छु, घिउ र चिनी मुसेर खान्छु हेर्नु।
ए
तर के भने मेरो रेगुलर खाना जुन हुन्छ, म बिहान पनि बेलुका पनि कहिले पनि चामल खान्न, नुन तेल खान्न, आलु होइन, यो तपाईँको चाहिँ इस्कुसको जरा, पिँडालु होइन, अरू बोडीहरू सबै बोइल गरेर खान्छु।
बोइल गरेर खानुहुन्छ।
बिहान दिउँसो बेलुका मेरो खाना त्यही हो।
ए।
बिहे पार्टी भयो मलाई त्यो यो खाना हुने यो खाना नहुने भन्ने छैन, म अब माछा मासु खान्न होइन, यो कुराहरू रह्यो। अनि म जस्तो मान्छेले के खान्छु, मलाई के चाहिन्छ यार, हजुरबुवाले दिएको चाहिँ जुन जग्गा जमिन छ नि त्यसबाट मेरो छोरीलाई पनि ढुक्कैसँग खान पुग्ने छ कि। र मेरो छोरीलाई अहिले तपाईँको ब्याचलर पढिरहेछ, जन्मेदेखि अहिलेसम्म एक गेडो चामल किनेको खुवाएको छैन, एक गेडो किनेको खुवाएको छैन, कुनै हाम्रो फ्यामिलीले किनेर खाँदैन।
आफ्नै जमिनकोले पुगेको छ।
हजुरबुवाले कमाइदिएको त्यो पनि, बुवाले त केही पनि गर्नु भएन, बरु अलिअलि सक्नुभयो होला होइन, हजुरबुवाले गरेकोमा।
कस्तो राम्रो मिल्यो क्या।
अब हेर्न,
यहाँले जुन उदाहरण दिइराख्नु भएको छ, तपाईँको लागि कोही कतै कोहीसँग एक रुपियाँ पनि लिनु जरुरी छैन। प्रधानमन्त्री केपी शर्मा ओली उहाँको त झन् छोराछोरी नै छैनन्, कसैलाई पढाउनु पनि पर्ने छैन, के पनि गर्नुपर्ने छैन। उहाँले चाहिँ कसको लागि देश बेच्नुभयो क्या?
होइन, सालीलाई बनाउनु भएन, साला भाइ भतिजा इत्यादि सारा मेयर सेयर यहाँ को को छन्, कार्यकर्तालाई गर्नु पर्ने, किनकि यो व्यवस्थामा नि अहिले मलाई नै प्रधानमन्त्री बनाइदिनु भयो भने म करप्ट हुन्छु, एकदम सिधा कुरा छ है मेरो। यो व्यवस्थाभित्र मलाई नै तपाईँले पुरा सम्पूर्ण डिसिजन गर्न हो।
भनेपछि यो व्यवस्थै करप्टेड व्यवस्था हो।
यो व्यवस्था के भने केपी ओलीलाई केही गर्नु छैन ल, उहाँको छोराछोरी इत्यादि छैनन् होइन, हामी नै उहाँको छोराछोरी हो, सबैलाई छोराछोरी मान्नुहुन्छ, अभिभावक हो। तर यो व्यवस्थामा के हुन्छ भने उहाँको मन्त्रीमण्डलमा आउने सांसदहरू यिनले कति धेरै खर्च गरेर चुनाव लडेका हुन्छन् नि, हो त्यो चुनावमा लडेको खर्च असुल उपर गर्ने व्यवस्था हो यो। अनि अर्को चुनावका लागि फेरि हरेक सांसदलाई 6 करोड दिएको उहाँले नै हो नि त, त्यसैबाट 50% बचाएर, किनभने आफ्नै स्क्याभेटर, आफै ठेकेदार, आफै सांसद, आफै बजेट व्यवस्था गर्ने, जस्तो वडामा होइन, नगरपालिकामा, गाउँपालिकामा गाउँ सभाको सभासद नै कार्यपालिका हुन्छ, नगरपालिकामा पनि नगरसभाको सभासदै कार्यपालिका हुन्छ, स्थानीय कार्यपालिका, जहाँ व्यवस्थापिका पनि आफै कार्यपालिका पनि आफै हुन्छ। केन्द्रीय संसदमा व्यवस्थापिकाबाट कार्यपालिका भनेको बजेट छुट्याउने, सरुवा बढुवा गर्ने, नियुक्ति दिने, यी कार्यपालिका पनि व्यवस्थापिका पनि आफै भयो भने उसैले त्यो 6 करोडबाट 50% कमिसन राख्छ, गर्न पाउने व्यवस्थै छ। हेर्नु है, मिलाउने व्यवस्था हो यो। हो यो व्यवस्था हुन्जेल चाहिँ केपी ओलीज्यूलाई व्यक्तिगत रूपमा असाध्यै उहाँलाई मर्ने बेलामा होइन, तपाईँको चाहिँ उमेरको यो उसमा समूहमा आइसकेपछि उहाँलाई असलै भएर मर्ने मन छ कि मन हुन्छ, तर व्यवस्था यस्तो छ कि बिचरा उहाँहरू बाध्य हुनुहुन्छ। अब हो यो कुरो चाहिँ उहाँको केपी ओलीज्यूको मनमा कृपया सोधिदिनु होला, उहाँको सबभन्दा नजिकको मान्छेले सोधुन्, म पनि नजिककै मान्छे हो होइन, तर उहाँलाई यो व्यवस्था खराब भएकोले मैले गर्न नसकेको भन्ने कुरो राम्रैसँग थाहा छ, तर यो भनिदिन सक्नुहुन्न, किनकि उहाँको राजनीतिक दर्शन जसरी जीवनको सुरुवातमा उहाँले राजनीतिक पार्टी जहाँ हुनुहुन्थ्यो नि, उहाँको पार्टीको सिद्धान्तै यो होइन नि त। उहाँले यो गर्छु भनेर यो बन्छु भनेर राजनीति गरेकै होइन। अब एउटै ख्वाब के छ भने नेपालको इतिहासमा 5 वर्ष पुरा प्रधानमन्त्री हुने प्रधानमन्त्रीको नाममा आफ्नो नाम लेखाउनु छ एक नम्बरमा। उहाँको जीवनको लक्ष्य अहिले त्यति मात्रै छ। व्यवस्था जे जेसुकै होस्, त्यस कारण व्यवस्थाको विरुद्धमा बोल्नुहुन्न। सत्य त यो हो नि त। अब अघि भनेको यसो भन्नेलाई नै पहिला मारिदिन्छन् होइन, तपाईँ नडराई बोलिरहनु भएको छ भन्नुभयो नि।
हो।
त्यो मर्ने दिन चाहिँ जन्मेको दिन निश्चित छ कि यो दिन तिमी यस्तो ठाउँमा यहाँनिर यो अवस्थामा मर्नु भन्ने निश्चित छ। हो त्यो निश्चित दिनभन्दा अगाडि मलाई एक सेकेन्ड पनि अगाडि कसैले मार्न सक्दैन। अमेरिकाको सेना पुरै लागे पनि सक्दैन र त्यो दिनभन्दा अगाडि मलाई कसैले मार्न सक्दैन।
अवश्य हो।
म जब मर्ने दिन निश्चित छ भने तपाईँको न चाहिँ ब्रह्माजीलाई चाहिँ निवेदन हालेर जन्मिया हो, न यमराजलाई घुस खुवाएर चाहिँ म बाँचिरहेको हो, अनि अर्को कसै कसैलाई घुस खुवाउन के जरुरी होइन। यति नै बेला यहाँ कसैले रिभल्भर बोकेर आउने हो भने नि म यो टेबल मुनि छिरेर पनि बाँच्छु, यो टेबल उचालेर उसैलाई हानेर पनि बाँच्छु, यहाँबाट तल हाम फालेर पनि बाँच्छु। मर्न आज लेखाएर छ भने म निश्चित मर्छु, अहिले 2 सेकेन्डमा कसैले मलाई बचाउन सक्दैन। जब यो निश्चित छ भने डराउने किन? म त तपाईँको एकदम आध्यात्मिकतामा विश्वास गर्ने मान्छे हो होइन, र जीवन एकचोटि त मर्नै पर्छ नि त।
भारतकै पैसा खाएर भारतलाई नै गाली गर्दैछ ठुल्ठुलो छोरा भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
हो यही भनेको मेरो सबै ब्याङ्क ब्यालेन्स चेक गरी पाऊँ सम्पूर्ण, मेरा नाता गोता कुल कुटुम्ब सबैको, मेरो हरेक टेलिफोन कल डिटेल सबै सार्वजनिक गरी पाऊँ होइन। अनि अभियानमा हामीले के के खर्चहरू गरेका छौँ, के के छ यो सबै हेरी पाऊँ। र हो यो भन्न सक्ने हिम्मत राख्छ कसैले?
नेपालमा कुन चाहिँ नेताले मेरो सब टेलिफोन कल डिटेल्स सार्वजनिक होस् भन्न सक्छ?
भनेपछि कडा कडा अभिव्यक्ति दिन थाल्यो भनेर लगाइएको आरोप मात्रै हो।
एकदमै नत्र अब यसमा त्यो अब यही प्रश्न आउँदाखेरि चाहिँ त्यो कड्केर गाली फेरि किन गरिरहनु? यसको सबभन्दा ठुलो जवाफ त के हो भने मैले भने जस्तै सबै सम्पत्ति विवरण सम्पूर्ण हेर्नु है। फेरि मलाई एउटा कुरो नि, मुखले मात्रै भनेको होइन नि, साँच्चै भनेको यसलाई मान्छेले नारी विरोधी अभिव्यक्ति भन्लान् होइन। मेरो दुईवटा छोरी छन् होइन, मैले जति पैसा पाए पनि जति कमाए पनि मैले त्यो छोरीको हुने हो होइन, अनि त्यो छोरीलाई जसले बे गर्छ उसको हुने हो।
हजुर।
मैले अर्काका छोराका लागि किन सम्पत्ति कमाइदिउँ यार होइन?
हो।
मानौ यसलाई मलाई मान्छेले ए छोरा भए चाहिँ कमाउनु पर्थ्यो, छोरी हुँदा चाहिँ नपर्थ्यो, छोरीको चाहिँ अर्काको छोराको हो भन्लान्, यो मलाई राम्रैसँग थाहा छ यसो भन्छन् भन्ने। तर मेरो यो दिमागमा जे छ नि, म त संसारको सबभन्दा स्पष्ट बोल्ने मान्छे पो त। मेरो दिमागमा यो छ त म अरूलाई खुसी पार्न किन के भनौँ? मेरो दिमागमा के छ भने यसकारण म गलत काम गरेर एक पैसा पनि कमाउँदैन, किनकि मैले कमाएर थुपारेको मेरो छोरीलाई जसले बे गर्छ त्यो अर्काका छोराको हुनेछ। हेर्नु, म त संसारमा कुनै पनि देशमा यस्तो होस्, अझ नेपालमा बाबुआमाको सम्पत्ति छोराछोरीलाई डाइरेक्ट भाग लाग्ने र अंशबन्डा भएको, यस्तो अंशबन्डाको कानुन भएको देश संसारमा नेपाल मात्रै हो। यो सबै जग्गा जमिनहरूमा तपाईँले भोलि गएर खाली ठाउँमा चाहिँ पुरा उद्योग खोलेर होइन, त्यहाँ चाहिँ तपाईँको उत्पादनशीलता चाहिँ बढ्ने काम गरेर त्यो किन्न चाहिँ नपाउने है, जग्गा जमिन कसैले किन्न नपाउने, बाबुआमाको जग्गा जमिन छोराछोरीको नाममा जान नहुने, जसले काम गर्छ काम गरेर उत्पादनशीलता बढाउने र राज्यलाई ट्याक्स तिर्ने, उसले त्यहाँ गर्न छोड्यो भने त्यो खाली जमिनमा अर्कोले गर्न पाउने, यस्तो व्यवस्था होस् भन्ने मेरो चाहना छ, मेरो सपना पनि त्यो छ।
हजुर।
यस्तो हुनुपर्छ अनि मात्रै युवाहरू तपाईँको वास्तवमा प्रगति गर्छन्। बाउ कहिले मर्छ भनेर कुरेर अनि त्यो अंश खाउँला भनेर बस्ने यस्ता युवाहरूबाट के प्रगति हुन्छ र? के पनि हुँदैन। त्यसकारण आध्यात्मिक मान्छेले नि मरेपछि यो घर मेरो होला होइन, यो घर यो मानव यही घर अहिले मेरो हो भने यो पहिला हजुरबुवाको नाममा थियो, हजुरबुवाको नाममा 20-25 वर्ष पनि बसेन, 20-25 वर्षपछि मेरो बुवाको नाममा आयो, बुवाको नाममा पनि 20-25 वर्ष पनि बसेन। यो जब जग्गाको हाम्रो नागरिकता जस्तो जग्गाको पनि नागरिकता हुन्छ, जग्गा धनी प्रमाण पूर्जा, त्यो प्रमाण पूर्जामा हजुरबुवाको नाम काटेर बुवाले आफ्नो नाम लेख्नुभयो, बुवाको नाम काटेर अब मेरो नाम लेखियो, अब मेरो नाम काटेर चाहिँ त्यहाँ छोरीको नाम राख्ने।
हो।
जब त्यो एउटा जग्गाको टुक्रामा आफ्नो नाम लेखाउनको लागि त्यो पनि 20-25 वर्ष अनि मरेर जानको लागि यतिको लागि हो त जुनी होइन होला नि त।
स्वागत नेपाल म अलिक पहिलादेखि नै चिन्छु, टेलिभिजन कार्यक्रमहरू पनि हेर्छु।
खाना
स्वागत नेपालले कस्ता कस्ता मुद्दा पक्ष बनेर लडिराखेको छ त्यो पनि हेर्छु, अभिव्यक्ति सार्वजनिक ठाउँमा कस्ता कस्ता अभिव्यक्ति दिइराखेको छ त्यो पनि हेर्छु। सबै हेर्दाखेरिमा देशको लागि एउटा केही पनि स्वार्थ नभएको मान्छे बोलिराखेका देख्छु, सब नेपाली जनताले बोल्नुपर्ने कुरो स्वागत नेपालले प्रतिनिधि गरेर बोलिराखेका देख्छु, तर श्रद्धाञ्जली खाइराख्नु भएको छ, किन होला?
आयु बढेको, एकदमै आयु बढेको, एकदम उमेरमै बोल्दा बोल्दै होइन, राम्रो हुँदा हुँदै रोग बिराम दुःख नभइकन मर्न पाइयो भने कस्तो राम्रो, त्यो पनि भएन भने तपाईँको चाहिँ देशकै लागि ड्याङ्ग छातीमा गोली खाएर मर्न पाइयो भने कस्तो राम्रो। मर्नु त पर्छ त यार एक दिन होइन। ल भोलि हिँड्दा हिँड्दै तपाईँको छातीमा गोली हानेर मारिदियोस् न यही बोलेको कारणले होइन।
होइन, यो समाजमा जिउँदो हुँदैमा श्रद्धाञ्जली खाने मानिस त धेरै छैनन्, केही छन् होइन।
एकदमै सायद
त्यस अन्तर्गत तपाईँ पनि पर्नुभयो, किन होला भनेर मैले बुझ्न खोजेँ।
यो चाहिँ के भयो भने मान्छेहरूले बुझ्न सकेनन् कि, बुझ्न सकेनन् र बुझाइको अभाव पनि हो।
बुझाइको अभाव हो।